अहिले हाम्रो विश्व पासा मेन्दोमाया गायक विश्व पासा नेपालदेखि आउनुभएको छ। जति पनि फ्लाइ भएर आउँछन् यहीँ आउँछन्, यही हो डेस्टिनेसन। अहिले बाहिरबाट जुनसुकै देशबाट आउँदा पनि बसबाट।
के हो होला नि? कति मिनट लाग्छ यहाँदेखि?
नजिकै छ म आफूलाई चिन्छु, पहिले मैले पनि देखेको थिएँ।
के लगायो भए
कुकुर ल्याएर चेक गराउँछन् भन्थ्यो, हो नै रहेछ।
नै के लिएको भए भन्नु चाहिँ यहाँले यो खानेकुरा फाले नि के हुनु, उसहरू फालेको उसहरू फाल्नु भएन, लगेर जाने डस्टबिन कहीँ देखेन मैले त थियो होला।
के हो यो?
ल कतिमा दिदीहरूको?
वान पहिले
ए अँ पहिला 4 घन्टाको थियो है, अहिले चाहिँ
6 घन्टा प्लेनमा,
साह्रै
6 घन्टा प्लेनमा, 9 घन्टा बसमा होइन?
त्यहाँ फेरि कतै के होइन,
राम्रो, कति चेकिङ कति डर कति है।
त्यो प्लेनमा घोप्रो गऱ्यो, गाडीमा त कति सजिलो राम्रो लाग्यो, निद्रा लाग्यो। ए त्यो प्लेनमा त म सुत्दै सुतेन पक्कै।
म त सुते सुते
त्यो प्लेन त के हो त्यो
प्लेनको सिटभन्दा गाडीको सिट राम्रो थियो है।
प्लेन सिट खाएको सिट माथि न यता मुन्टो बनाउनु न उता मुन्टो बेल्ट लगाएर फेरि यतापट्टि फर्किन दिँदैन।
भन्दै भन्दैन तपाईँले होइन।
मन यो प्लेनमा त राम्रै लाग्दैन यो।
ए यहाँ त त्यत्तिकै गर्दो रहेछ है।
यहाँ चेक गर्दा त्यतिकै रहेछ।
यहाँ त अब त गर्दैन चेक पनि।
अब त घरमा एकैचोटि के अरे 10 केजी भनेर बल्ल बल्ल मैले 7 केजी मैले बार्गेनिङ नगरिकन गएको थियो, अनि 7 केजी लियो मलाई
अनि
कहाँदेखि
बल्ल यहीँदेखि। पाँच सर कस्तो रह्यो तपाईँको यात्रा?
लसो फ्याबुला सबैलाई नमस्ते। यात्रा के भन्ने, एक हिसाबले रमाइलो पनि, एक हिसाबले नयाँ अनुभव पनि,
नयाँ अनुभवहरू आयो।
एक हिसाबले एउटा एक्स्ट्रा फिल पनि भयो होइन। के भन्ने,
कहिले नलाग्ने
अब रातिदेखि हिँड्ने हिँड्ने छ,
रात दिन हिँडे।
हिँड्ने नै छ।
कति घन्टा यात्रा गर्नु पर्यो तपाईँ नेपालदेखि यहाँ कुवेतमा आइपुग्दा?
हिजोको 7 बजीदेखि अहिलेसम्म ननस्टप भनेपछि त 12, हजुर 7 बजीदेखि
बेलुका 7 बजीदेखि होइन? प्लेनमा चाहिँ कति घन्टा लाग्दो रहेछ काठमाडौँदेखि साउदी दमामसम्म?
6 आवर्स, 6 घन्टा, 6 घन्टा भयो।
कति लाग्यो म त हेर्नु।
6 घन्टा,
7:30को फ्लाइट थियो, 1 घन्टा टाइम पुगेन नि।
6 घन्टा त लागिहाल्यो नि त्यहाँबाट।
नेपालदेखि दमामसम्म चाहिँ कति घन्टा लाग्दो रहेछ बसमा?
खास 6 घन्टा भन्ने हो, हामीलाई कति लाग्यो?
6 घन्टा होइन?
7 बजेपछि यहाँ कति बजी, 10 बजी आइपुगेको थियो होला।
अनि साउदीदेखि यहाँसम्म चाहिँ कति घन्टा लाग्यो तपाईँको?
एक्ज्याक्ट मैले समय त हेरेन,
हिजो 11:30 बजी राति है कति बजी चढाएको जस्तो लाग्छ मलाई, कति त्यही भन्नु
है 11:30, लगभग 11:30 10:30सम्म त होला सायद, मलाई जहाँसम्म लाग्छ चाहिँ 10:30 बजीदेखि चाहिँ साउदी दमामदेखि यहाँसम्म यहाँ कुवेतमा आउनुभयो होला होइन?
त्यस्तै लाग्यो होला। म एक्ज्याक्ट घडी चाहिँ हेरेन।
10:30 11:30 कि अगाडि हो जस्तै लाग्छ।
11:30।
हिजो गाडी मोबाइल
त्यहाँबाट फेरि बोर्डरमा धेरै टाइम लाग्यो, त्यहाँ
बोर्डरमा कति समय लाग्यो?
धेरै टाइम लाग्यो त्यहाँ। कोही ठाउँमा छिटै भयो, कोही ठाउँमा चाहिँ कोही एकजना के नमिल्यो भने चाहिँ लाइनमा बसेर धेरै
के प्याकेजमा कुन चाहिँको निकालेर गेट खोल्न बित्तिकै रोकिदिन्थ्यो भने
त्यहीँ रोकाइदियो।
चेकिङ धेर हुँदो रहेछ नि त।
समय लगायो है।
बोर्डरमा पनि सबै कुकुर लगाएर लगेज बाहिर निकालेर कुकुरै भित्र पठाउँदो रहेछ,
पुरै चेकिङ गर्दो रहेछ। कुकुरलाई चाहिँ भित्र पठाएर पुरै चेक गराउने होइन?
भित्र पठाउँदो रहेछ एक एक गरेर। हजुर हजुर,
ठिक्क दुईवटा कुकुर आउँदो रहेछ, पुलिसले ठ्याक्क लिएर आउँदो रहेछ। अनि त्यो ब्यागहरू त सबै
शङ्का लागेकाहरू चाहिँ खोल्दो रहेछ सबै।
हाम्रो दिदीहरूको चाहिँ घर कहाँ पर्यो?
अर्को पश्चिम हो, उसको त पूर्व हो।
यहाँ राखेर बोल्नु।
एकजनाको पूर्व, एकजनाको पश्चिम।
यो त पश्चिम हो,
पश्चिम पश्चिम कुन ठाउँमा?
कोहलपुर नेपालगञ्ज।
कोलपुर नेपालगञ्ज है। अनि दिदीको पूर्व कुन ठाउँमा?
पूर्व मोरङ।
मोरङ झापा होइन?
हजुर,
कति भयो नेपाल जानुभएको?
नेपाल त फेब्रुअरी 8 तारिक गएको, अब यो बन्दले गर्दाखेरि।
3 महिना भयो। कसरी फेब्रुअरीमा गयो?
म 14 तारिक।
जनवरीमा गयो होला नि।
ए जनवरीमा गएको, जनवरी 8 तारिक गएको,
जनवरीमा गएको,
2 महिनाको छुट्टी गएको थिएँ।
2 महिनाको छुट्टी जानुभएको थियो, अनि त्यसपछि 2 महिना पश्चात
हजुर, बन्दले गर्दाखेरि।
3 महिना बसेर आयौँ, भइहाल्यो।
3 महिना बसेर आयो।
हजुर,
जे होस् मौका यही हो, कम्पनीले नभए त 2 महिनाभन्दा बस्न दिने थिएन होइन?
मौका पनि पायो।
फ्यामिलीसँग बस्न चाहिँ अब पाइयो भनौँ न, मजाले।
जस राम्रै भयो,
टेन्सन पनि भयो अब अलिअलि,
परिवारसँग रमाइलो भयो तपाईँहरूको।
रमाइलो भयो। हजुर, फेरि टिकट अब एकदमै महँगो पऱ्यो।
टिकट आफ्नै हो कि कम्पनीले?
नै आफ्नै टिकट
आफ्नै। कति पऱ्यो टिकटको?
1,30,000।
सस्तो पाउनु भएछ है त।
1,30,000 है।
हजुर,
तपाईँहरू सस्तो परेछ।
टिकट काट्नेले नि भन्नुहुन्थ्यो अलिकति सस्तो पऱ्यो अरे।
धेरै अलिक सस्तो परेछ।
अब झन् अलिक सस्तो पर्छ टिकट, अब पछि आउँदा।
अब चाहिँ सस्तो हुन्छ केही समस्या।
हुन्छ, मेरो पनि त्यही हो।
तपाईँहरूलाई त महँगो परेको छ है। हामीले त्यो काटेको छिटो काट्यो, ढिलो काट्यो त्यो।
कम्पनी कस्तो छ दिदीहरूको?
पनि ठिकै छ।
बिचरा अर्को दिदीले निन्द्रा लाग्यो जस्तो लाग्छ, भोक पनि लाग्यो होला है?
हजुर, अब
अर्को देखेर चाहिँ होला।
भोक पनि लाग्यो, निन्द्रा पनि लाग्यो, खाना केही नदिने। साँच्चै तपाईँहरूको एक्सपिरियन्समा त्यो बिचमा खाना खान रोक्छ नि, खाना खानु भयो?
के नदिनु।
कहाँ रोक्छु?
बस बिचमा खाना खान रोकेन, खाजा खाना खान रोकेन?
खै के खान रोकेको थियो? एकछिन रोकेको थियो, टोइलेट सोइलेट जानलाई रोकेको थियो, बन्दै थियो, खानु
अँ
खानै भएन।
त निस्केन।
त्यहाँ खानाहरू थियो, होटल थियो
खाना अलिअलि
अँ
त्यो
चाउचाउहरू अब के के त बोकेको थियौँ।
त्यहाँ, धेरै महँगो छ तपाईँलाई भन्नु थिएन।
खाएन, सोध्न जानु भएन, सोध्न जानु भएन।
म खाएन।
साउदीमा अनि के हाम्रो पैसा साउदीको पैसा नहुने, कुवेतको पैसा नहुने, नेपालको पैसा नहुने।
नै कतारको पैसा नि, ए
कुवेतको पैसा नहुने, सबै
चल्छ, कुवेतको पनि
कुवेतको पैसा चल्छ,
पैसा
चल्छ, साउदीको नि, नेपालको सबै चल्छ त्यहाँ।
सबै पैसा चल्छ त्यहाँनिर।
ए म त गएँ के खान, ए त्यो टोइलेट जानलाई भनेर रोकेको थियो एकछिन त, सुतेको
अँ अँ लगभग 20-25 मिनट रोकेको थियो होइन?
त्यति त रोकेको थियो।
त्यो पनि याल्ला याल्ला गरेर हार्नु बजाएर।
अँ
दिदी 8 बज्यो नि।
कति भोलि नै त ड्युटी गर्न सकेला जस्तो छैन।
म के अरे बिहान यहाँको 7 बजी हुँदै पुरै निन्द्रा लाग्दो रहेछ। त्यो बानी भएर होला है, नेपालको बानी भएर होला। बिहान 7 बजी, बेलुका 7 बजीदेखि झुप्पो झुप्पो निन्द्रा लाग्ने।
10 बजेपछि त नेपाल निद्रा लाग्ने क्या।
अँ नेपालमा पनि ढिलै सुत्थेँ म, 12-1 बजी सुत्थ्यो प्रायः जसो। तर अलि वातावरण अथवा यहाँ हावापानीको कारणले हुनसक्छ, त्यो हुन आउँदो रहेछ।
क्लाइमेट अलिकति
धेरै लगभग धेरै दिन खायो नि त उताको हावापानी
एकचोटि
सिउताको कुरा नै त चल्छ होला नि।
है।
पानी नै कति मिठो कि नेपाल है, सफा पानी दसमा।
पानी मिठो छ है। ओ तपाईँहरूको मोरङतिर पानी कतिको मिठो छ दाइ दिदी?
हाम्रोतिर पानी मिठो छ। अब अहिले त घरमै धारा लगेको छौँ, अनि त्यो धाराकै पानी खान्छौँ, मिठो छ।
घरमै धारा लग्नु। अँ
दिदी आज दुःख सुख गरेर हामी आइयो है दिदी है।
हजुर, दुःख सुख गरेर आइयो।
पहिलोचोटि अनुभव होला दिदी होइन यत्रो लामो यात्रा।
हजुर, यो पहिल्यै
सिधै हो।
अँ सिधै हो क्या। त्यो नेक्स्ट छ नि त्यो ब्लक नेक्स्ट,
ल नेक्स्ट यहाँ पनि छ, उता पनि छ।
नेसनल पार्क त्यहाँ छ एउटा।
यहाँ एउटा छ, उताको ब्लक गर्नु साइडको एउटा छ।
यो चाहिँ ब्लक कति हो? यो पनि वान होइन, यो पनि वान हो।
हो
बल्ल मान्छे अलिक ठुलो छ नि त।
यो वानै पर्छ होला।
तपाईँ
अहिले अब छुट्टी जानेहरूलाई पनि त्यस्तै भयो, आउनेलाई पनि त्यस्तै।
होइन दिदी, यो महिनाभित्र मेदेखि त खुल्छ अरे नि त।
हजुर, अब खुलेर सजिलो हुन्छ।
खुल्छ, नर्मल हुन्छ अब, ढुक्क हुनुहोस्।
अब अलिक नर्मल त भएको भइसक्यो।
हामी हप्ता 10 दिन गर्दा हामी टिकट मगाउनु पऱ्यो।
हजुर,
यो बाटोदेखि जानुलाई राइट।
कत यहाँबाट राइट हो?
हजुर,
यो महिना यो दुई चार 10-12 दिन हामी टिकट मगाउनु पऱ्यो।
हाम्रो पनि साथीहरू थुप्रो आउने हुनुहुन्छ।
मेरो साथीले 6 तारिकको काटेको रे हिमालय, 85,000 कति
अब
हो, सस्तो आएछ है।
यति धेरै सस्तो आइगयो।
लगेज पनि धेरै भयो, यति झन्झट पनि परेन होइन। के भन्नु, पैसा
ढिला गर्नु भने हामीले
डाइरेक्ट अरे,
डाइरेक्ट पैसा पनि सस्तो भयो।
डाइरेक्ट पुगे।
हजुर, पैसा पनि सस्तो भयो नि त।
हजुर, सस्तो भयो।
यता होइन?
अँ सिधै
त्यो बिइसी ब्याङ्क छेउतिर हो दिदी।
20 अलिकति अगाडि।
चिप्लङभन्दा पनि उतै हो।
ल यहाँ त हाम्रो एकजना दिदी पनि बस्नुहुन्छ, सङ्गीता।
सङ्गीत राई चिन्नुहुन्छ?
अँ, म त चिन्दिनँ, नयाँ होला।
सङ्गीता राई,
सङ्गीत राई नयाँ होइन पुरानो।
पुरानो सङ्गीता राई, गोरी गोरी,
उमेर तपाईँहरूको जति छ।
त्यही गोरी गोरी छ त्यो बहिनी।
गोरी ठ्याक्कै त्यो
सुजाताहरूको दिदी
सुजाताहरूको दिदी हो होला, त्यही होला।
खोइ होइन, उहाँ एक्लै हुनुहुन्छ सङ्गीत। ए यो चाहिँ खोइ थाहा छैन भाइ त, भाइ छैन।
उनको भाइ पनि यहीँ छ होइन? अरू त्यो थाहा भएन।
ल लिनुहोस् सङ्गीत राई।
एउटा एउटा सङ्गीता राई त मैले चिनेको छु। कति हो भाइ? दुईटोको पैसा कति भयो?
के को
दुईटोको पैसा कति भयो भने दुईटीको पैसा कति भयो भन्छु।
2 रुपियाँ? ए दुई पैसा पर्दैन, पैसा पर्दैन।
त्यत्तिकै ल्याइदिनु भएको त हामीलाई।
यो दुइटा होइन तपाईँहरूको, यति होइन?
हजुर हजुर,
हाम्रो भाइ लिन जाँदाखेरि तपाईँहरू भेट्यो, त्यही भएर लिएर आएको हो सन्जोगले।
कसरी लिन्छ उहाँ? कहाँ लिन जानु आएर?
होइन लिन जानुभएको रहेछ, उहाँहरूको गाडी रहेछ।
अरे
अनि त्यही अब यता आउने
त्यही भएर तपाईँहरूले ल्याइदिएको।
हुँदा ल्याइदिनु भयो।
र कस्तो रमाइलो रमाइलो भयो यात्रा?
हजुर रमाइलो भयो, हजुरहरूले यहाँसम्म ल्याइदिनु भयो, धन्यवाद।
ल धन्यवाद।
धन्यवाद भाइ, धन्यवाद दिदीलाई।
ल राम्रोसँग बस्नु दिदी, भोलिदेखि काम सुरु गर्ने होला होइन?
आज अफिस जाने हो, कहिले भन्छु भाइ?
अब भोलिदेखि सुपरभाइजरले भोलि नै त गर्न सकिँदैन होला।
हो ल ल दिदी, ल ल ल भयो, सबै सामानहरू भयो हो।
भयो भयो।
ल
त्यसो भए नलिने।
न किन लिने तपाईँहरूसँग?
सहयोग गर्नुभयो उहाँले, मलाई लिन आउनु यतै आउने भएर तपाईँहरू पनि ल्याइदिनु।
पैसा लिने होइन नि त, पैसाले ल्याएको होइन नि त। ल ल ल
हजुर यता आउने भएर हामीलाई पनि ठ्याक्क मलाई त्यहाँ भयो, अनि हाम्रो गाडी यहीँ भयो।
हस् ल हो ल बरु आयो भने चिया चाहिँ पिलाउनुहोस्। ल हस् ल ल ल ल हस् हस्। यो नयाँ खोलेको छ नि होइन?
ल दिदी ल।
ल